हाम्रो मास्टर अनिल अनि हाम्रो रोशन दाई, आइसा भाउजू, my beautiful wife, ल हाम्रो पुष्पा बहिनी अनि सुजिना। हामी चाहिँ स्नोई माउन्टेन ट्रिप जाँदैछौँ होइन। हाम्रो आशिष, गीता, सागर उर्फ भेगास, हाम्रो आशिषको बुहारी।
अनि म चाहिँ मान्छे पिट्ने हो। दर्शन दाइ।
यहाँ चाहिँ हाम्रो आयुष भाइ। कतिको रमाइलो हुन्छ आशिष हाम्रो स्नो माउन्टेन ट्रिप?
आयो, पहिले रमाइलो भएन, यसपालि चाहिँ वाइल्ड हान्ने हो।
अनि हाम्रो अनिल
म त सुपर एक्साइटेड यार।
र म चाहिँ फर्स्ट टाइम हो, त्यो भएर।
यस कपाल हेर न, जुम गर कपाल।
कपालमा एकचोटि मलाई चाहिँ म पछि खान्छु है।
ल चावडा डिमान्ड आइसक्यो, बिक्री हुँदैछ है।
सो हामी चाहिँ we are on the way to Canberra, तर यहाँ अहिले खाजा खान बसिरहेको छौँ।
एकदम मिठो छ।
खाना एकदम मिठो थियो। अब हामी एकछिनमा जान लागिरहेका छौँ फेरि कन्टिन्यू ब्याक टु रोड। अब 2-2.5 घन्टा लाग्छ क्यानबेरा पुग्न। गोलबनमा अहिले कफी खाँदै हल्का
शारीरिक आराम।
त्यहाँ माथि हेर्नु त प्राइस।
अनिल, कस्तो छ कफी?
यो सर्ट चाहिँ राम्रोसँग झरेको छैन, it's half छ। सो के हावाले उडाएकै हो त?
अब टक्क लाएर हेरौँ। कुन ठाउँ हो यो आशिष?
हामी चाहिँ हावा लाग्ने ठाउँमा छौँ।
पङ्खावाला ठाउँ अरे भने त्यो हाम्रो रकस नै।
ओहो, हावा चाहिँ डेन्जर चलेको छ है। ऊ त्यता चाहिँ विन्ड मिलहरू पनि छ।
यस्तो चले हावा लास्टै धपाले।
ल यो चाहिँ हाम्रो घर है। ल ल हाम्रो गृह प्रवेश कार्यक्रम भइरहेको छ।
त्यहाँ राखौँ।
सब आफूनके रुम हेर्दामा एकदम व्यस्त छ होइन। यो चाहिँ लिभिङ रुम जस्तो छ। सो माथि छ है रुम। दाइ कस्तो छ रुम?
दामी छ यार, दामी छ।
मलाई दामी लाग्यो।
मैले बुक गरेको ठिक छ।
ल यहाँ अर्कै बेडरुम। यो त इमर्जेन्सी एक्जिट जस्तो छ। अलराइट, सो यही हो हामी बस्ने घर। आज राति बस्ने अनि भोलि चाहिँ स्नोई माउन्टेन जाने अनि फर्केर भोलि राति नै यहीँ बस्ने हो। अनि त्यसपछि पर्सि चाहिँ हामी दिउँसोतिर जान्छ होला सिडनी ब्याक फ्रम क्यानबेरा। अब यहाँ के के बनाउँदैछ खानेकुराहरू टक्क बनाएर खाने हाम्रो प्लान छ।
यहाँ त डेन्जर हाने नि यार चिसोले यार, अझ हिउँ खेल्न बाँकी छ है। फेरि मैले त त्यो गर्नु छ कि के अरे त्यो स्कीमा त्यो रोलिङ हान्नु छ, त्यसले गर्दा पनि।
अहिले चाहिँ हामी क्यानबेराको वेस्टफिल्डमा टक्क
आहा गाइज हो
For groceries.
Grocery होइन, हल्का ठर्रा सर्रा किन्नु पऱ्यो भने त दाइ के किन्न आएको हामी?
तिन पानी
यसो तिन पानी।
अहिले चाहिँ बल्ल ग्रोसरी गरेर सकिएको छ हाम्रो वुलिज र लिक्वरको ग्रोसरी। खै
यो यहीँको हो। यहीँको। कस्तो राम्रो। काट्छु है।
अब सुजिनाले के गर्नु लागेको हो?
म काट्छु नि। अनि म काट्छु। किनकि मैले गर्नु लाग्यो के अरे?
भाउजू?
म पनिर फ्राई गर्दैछु पनिर चिल्लीको लागि।
ए यहाँ चाहिँ हाम्रो हिसाब किताब भइरहेको छ होइन।
सानो झर्दो रहेछ कि यहाँबाट।
नो मिस्टेक है।
आज चटपट भयो।
मिठो चटपट।
मलाई त रिङ्गटा लाग्यो त यार।
त्यहाँ तिम्रो टोपी कहाँ छ?
खोकी लागेको औषधि जस्तो।
There you go. Regular size. Happy birthday.
हामी मेरो स्पेसल पोर्क निकाल्दैछौँ हामी। पाकेको छैन नि केटा?
यो त दामी मासु है तिमीहरूलाई।
अनि माथिबाट त्यो धनियाँ चाहिँ यस्तरी म छर्छु ल।
ल हाम्रो आशिषले तयार पारेको है यो एकदम स्पेसल पोर्क बेली हो कि हो? गाइजहरूको लागि पोर्क बेली हाम्रो भाग खै त?
होइन, यहाँ भित्र ठिक हुन्छ समीर, हामी यहाँ कम छौँ।
भित्रको लागि अलिक धेरै राख्नु पऱ्यो है।
हेर त यस्तो छ खै अलिकति भयो कि।
अड्डा मसरुम बन्ने यहाँ।
खाना एकदम मिठो थियो हाम्रो साथीहरूले बनाएको। अनि त्यसपछि हामीले लिक्विड चाहिँ धेरै खाएनौँ किनभने हामी भोलि बिहानै हिँड्न पर्ने थियो स्नो माउन्टेनको लागि, त्यही भएर। अहिले चाहिँ 6:30 बजेको छ।
मिठो भएको मैले हिजो अलमोस्ट त्यो प्लेट नै मैले खाएँ। साँच्चै हो भने होइन त।
चिया पाक्दैछ।
चिया छान्ने नभएरै
हो। हाम्रो सागरलाई चाहिँ एकदम ट्रेजेडी परे जस्तो गीत बजाइरहेछ होइन। सागर साह्रै याद आयो क्या हो? हजुर निद्रा कस्तो भयो तपाईँलाई?
राम्रो भयो।
हो, फ्रेस छौ बहिनी अहिले?
मभन्दा गएको गुज्रेको भएर आएको थियो बाहिरबाट।
हेलो अनिल सर, उठ्ने होइन? हामी त खाजा खाइसक्यो।
म रेगससँग सुतेको।
ए
रेगसजी उहाँ घुर्नी ठुलो मान्छे, मलाई पेलेर कुनातिर च्याप्नु भयो।
अझै 7:30 भइसकेको छ होइन। मेबी 8 बजीतिर हामी निस्किन्छौँ स्नो माउन्टेनको लागि। आज दिन पनि राम्रो छ होइन, क्लाउडी छैन, त्यो भएर I hope it's going to be really good journey होइन।
Good morning guys, good morning, good morning.
Hello दाइ, मर्निङ। यो हो हामी घर बसेको होइन, यहाँ बाहिर बसेर खाने ठाउँ नै रहेछ है। कति पर्यो? 1000 जति पऱ्यो क्या यो ठाउँको, 950 कति हो। अनि 12 जनाको लागि ठिकै छ होइन, एकदम गुड प्लेस। एयरबिएनबीमा बुकिङ गरेको। ओहो चाँडो भयो, 8 भइसक्यो, 8 भइसक्यो, बल्ल रेडी भएको छ। गाइजहरू अझ पनि माथि ओहोर दोहोर गर्दैछ है।
6 बजे 5 बजी उठ्दा
ल अब चाहिँ हामी बल्ल हिँडेको छौँ है स्नो माउन्टेनको लागि।
आफ्नो ज्यानै माथि कसरी लैजाऊ भन्ने हुन्छ अनि त्यहाँबाट कहाँबाट भन्ने।
अनि उहाँ गएर त्यो कपडा पाउँछ भने कि यही माथि लाउने हो कि उहाँ यो फुकालेर अर्को लाउने हो त?
यही माथि लाउने होला।
अब जम्पर माथि लाउने होइन, तल ट्राउजर माथि लाउने।
यही माथि लाउने हो। अहिले चाहिँ हामी मोनारो हाइवे भन्नेको हाइवेमा छौँ। क्यानबेरा अलिक चिसो रहेछ है सिडनीभन्दा, किनभने घाम लागेपछि सिडनीमा त अलि न्यानो हुन्थ्यो, यहाँ चाहिँ के टोपी नै लाउनु पर्ने हो कि जस्तो फिल भइरहेको छ। जाँदा जाँदा अब झन् माथि झन् चिसो हुन्छ होला है। अब यो ज्याकेटहरूले पनि धान्छ कि धान्दैन, धानेन भने उहाँ हायर गर्ने पनि पाउँछ अरे।
ल
ल बोकेरै झिक्न पर्ने भयो है। गाह्रो छ, गाह्रो छ।
त्यही कारणले नै हो कि बिहा चाहिँ नगरौँ नगरौँ भने मलाई यस्तै यस्तै घटनाहरूले हो।
नगरौँ।
खतरनाक त के हो के हो, बहिनी दाहिने बहिनी के हो?
मजाक गरे जस्तो लागेर छ।
बाथरुममा सफा गर्दैछ, अहिलेसम्म कसैले पनि पालै पाएको छैन।
सानो टोइलेट किन्नु मिल्दै।
सायद कुना काप्चा नै खोज्नुपर्छ जस्तो लाग्यो मलाई। एक्स्ट्रा बाबा मक्ख परेको है।
हाम्रो यो ज्याकेट अलराइट, अहिले चाहिँ हामी यहाँ यो गियरहरू हेर्दैछौँ हायर गर्नको लागि होइन।
हामी जिन्दगानी भन्दा अराउन्ड 25 किलोमिटर चाहिँ ओर छौँ।
तर हामीले एउटा नयाँ कुरा के सिक्यौँ भन्दा यो छ नि यो, यसमा चाहिँ यस्तो क्रस गऱ्यो भने चाहिँ रोकिन्छ अरे, यस्तो गऱ्यो भने चाहिँ स्पिड, अनि यस्तो चाहिँ फेरि ठिक्कको
रोकिन्छ, यसो गऱ्यो भने हिँड्छ।
ठिक्क।
हो।
यो यत्रो मैले सक्छ, यो त लामो पो हुँदो रहेछ।
यो त म भन्दै अग्लो हो क्या हो।
न म जत्रै छ।
टु will drive गाडीहरूले चाहिँ चेन कम्पल्सरी लिएर जानुपर्ने रहेछ टायरको लागि, तर फोर will ड्राइभले चाहिँ नपर्दो रहेछ। सो अहिले चाहिँ यहाँ यसो सामानहरू हेरिराखेका छौँ।
Here, it will not lock. So then when you put in, your body weight will lock it in to take it out.
हाम्रो सागरले चाहिँ यहाँ सिक्दैछ।
You usually do the front one first, Sagar.
यो 37 देखि चाहिँ गोलमा।
सुजना किन नगर्ने?
म स्नो बोर्डिङ गर्ने, अनि त्यसपछि उसको स्की पनि गर्ने हो भ्यायो भने।
अनिलको स्की पनि गर्ने। ए ल
हामी के अब किन भोकभोकै खेल्न मिल्दैन नि त।
अब निस्किने। सो अब लगभग सकियो होला, पेमेन्ट गर्ने निस्किने। अब खै हल्का खाजा खानु पर्ला जस्तो छ, भोक लागिसक्यो, त्यो भएर अब फास्टफुड समथिङ खाएर निस्किन्छ होला। अब बल्ल हाम्रो खाजा आइपुगेको छ।
पानी हातमा राख। दाइ प्लिज लिनु न।
That's right.
Oh man, marvelous man.
So finally we have arrived to Snowy Mountain.
होइन घाम परेकै ठिक रहेछ नि त, घाम नपरेको।
होइन, हिउँमा त घाम पऱ्यो भने त बवालै हो नि, बवालै आउँछ।
हजुर बल्ल स्नोई माउन्टेन आइपुगेका छौँ हामी।
पेरिसर भ्यालीमा छौँ। आज मजाको घाम लागेको रहेछ, तर हिउँ पनि खासै बाक्लो जस्तो लागेन मलाई है। मान्छे मजाले खेलिरहेछ, अब त्यो बोर्ड खेल्न नपाइने रे।
ल यो चाहिँ मेरो बोर्ड हो, रेडी हुँदैछ त्यतातिर जाने खेल्न। अलराइट, सब गियरमा रेडी भइसक्यो होइन। यहाँ हाम्रो साथीहरू यता हिँडिराखेको छ। अब बल्ल जाँदैछौँ है। अघि तयारी हुन हल्का टाइम लाग्यो। अब फर्स्ट टाइम स्केट बोर्डिङ गर्दै, स्नो बोर्डिङ, स्केट बोर्ड होइन, स्केट बोर्ड अलिअलि गरेको थिएँ। यहाँ चाहिँ स्नो आइसक्यो है guys।
Oh my god, it's my first time stepping on the snow.
First time कस्तो फिल भइरहेछ बुढी?
किन बोकेको त पाइन्न नि खेल्न, अरू कसैले देख्यौँ हामीले त्यो सोपानको देखेकै छैनौँ त्यो बोर्ड के।
हाम्रो आयुष चाहिँ स्की गर्छ है।
जुत्ता लगाएर आएको छ कि फेरि?
आशिष न्युल्यान्ड लौरो चाहियो क्या हो? मान्छे चिन्न गाह्रो भयो कि यो मान्छे चाहिँ हो कि तपाईँ कति मोटो।
नचिनेको?
यहाँ चाहिँ हल्का प्रिपरेसन गर्ने ठाउँ जस्तो छ। स्नो खिच्ने ठाउँ चाहिँ यतै हो है। आशिष ल हाम्रो यही हो, पुरा ग्लेसियर बनेर आइरहेको छ तलतिर। यो जुत्ता लाएर हिँड्न चाहिँ अलिक गाह्रो होला जस्तो छ है। चिसै हुँदो रहेछ। ओहो, यो ज्याकेट नलायो भए त गाह्रो हुने। चिसै छ है।
सिकारु कहाँ छ लेखे भन्यो।
हाम्रो गाई चाहिँ कता गयो? ग्याङलाई नै चिन्नै सकिएन के अब। भएन।
अनिलको।
हो बुढी?
चिसो चिसो। It's my first time seeing snow ever in my life. So even though it's really cold, I'm really happy and I'm really excited and it's so fun.
खै
Somebody push me.
ल गयो गयो गयो, घुँडा निहुरा घुँडा। ल ल ल अनिल अनिल कमन
म तलबाट खिच्दै आउँछु।
हुँदै सागर। ल ठिक छ, बस बस। अब चाहिँ मेरो बुढीलाई यो यहाँ उभिएर त त्यस्तै हो के अरे, अब बसेर धकालिदिनु पर्यो।
ओके ओके। ओए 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 ओए, हल्का लडेको कस्तो फिल भयो?
यस्तो हुँदैन, यो हड्डी भाँचिन्छ।
ए ए ए ए ए ए दाजु त्यहाँबाट उता त फेरि गइन्छ नि। ओ boom, crash landing.
रोडी
ओ ओ ओ रोडेज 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 रोडेज। ओ ओ ओ ओ ओ yes ready.
धकालेको
Oh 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 yeah yeah come on. Oh
चिसो बस्यो। ल हाम्रो तयारी चल्दैछ फोटो खिच्ने। ल छिटो छिटो आउनु पर्यो फोटो खिच्न।
यहाँ प्रोफेसनल भन न, प्रोफेसनल यहाँ आइछ।
ल चाक्ची छ बाउ।
आफ्नो एप
सबजना हिउँमा बसेर है।
ल बसौँ बसौँ।
कता हो?
ल अब चाहिँ घर जाने बेला भयो है। के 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 नै गर्छु भनेर आएको है, जहाँ 5-6 मिटर पनि जान सकिएन यार।
गरियो।
ल कस्तो भयो आजको ट्रिप?
कस्तो भयो हाम्रो ट्रिप? कसलाई भने
कस्तो भयो कि त?
बवाल भयो बवाल।
दामी भयो, मलाई लास्ट मजा आयो।
हो
अँ, लास्ट इयर भन्दा अहिले रमाइलो भयो, किनकि लास्ट इयर त त्यो हान्न पाएको थिएन यसरी बसेर स्केटिङ बोर्ड कि के बोर्ड, योपालि हान्न पाइयो, त्यो भएर लास्ट रमाइलो भयो।
ल अब लास्टमा हाम्रो स्नो माउन्टेन ट्रिप पनि यहीँ सकिएको छ। अब हामी फर्किँदैछौँ। अब चट्ट गाडीमा जाने, चेन्ज गर्ने। खाजा नखाएको भए चाहिँ औडै हुने।
यो कोभिडले गर्दा हल्का बोर भयो है।
खत्रै खत्रै खेलाउँला भनेको खै एक लट तल जाँदै थाकियो, अनि कहाँ हुन्छ। ल हाम्रो स्टेसन यही हो गाडीको।
त्यो एउटा एउटा ब्याग निकालेर आफ्नो
अब चाहिँ हामी निस्किन लागेको, सबै कुरा रेडी भइसक्यो। अब प्याक गरेर यो चाहिँ हाम्रो बेडरुम थियो होइन, डबल चेक एभ्रिथिङ है, केही छुट्यो कि होइन। बाथरुमतिर अब चेकआउट गर्ने टाइम भयो। गाइज रेडी अब जानलाई?
हजुर।
भात यहीँ खाने हो कि बाहिर? अब 5-10 मिनटमा निस्किन्छ होला। मैले फर्स्ट टाइम चलाएको यो भ्यान, तर मेन इम्पोर्टेन्ट बुझ्नु पर्ने चाहिँ त्यो ब्रेक चाहिँ अब ठुलो गाडी भएर अलिक टाइम लाग्दो रहेछ रोकिन, अनि कुदाउन नि हल्का टाइमै लाग्छ। अनि त्यसपछि के अरे यो बत्तारिँदो रहेछ क्या। ओहो यो विन्डसिल्डमा त त्यो छ क्या यार, आइसै छ क्या। ल अलिअलि आइस छ है, 4 डिग्री छ, 5 भनेपछि बिहान चाहिँ निकै चिसै थियो। निस्किन रेडी?
जानै पऱ्यो, के गर्ने सर?
आयो
आफ्नो ब्याग आफै हेर्ने होला क्या।
त्यही पछाडि राखिदिनु, त्यहाँ यस्तो माथि राखिदिनु।
म्याप कताको राख्ने?
त्यही माथि उता माथि राखेको।
बोर्ड
My God.
Sagar, map कताको राख्ने?
नेपाल नजिकैको गएर खाऊँ न।
घुम्दै जाने पार्लियामेन्ट हालौँ होइन, घुम्दै घुम्दै जानुपर्छ ल। ढुक्कै आन, दुइटैतिर खाली छ। ढुक्कै आन, ढुक्कै। फेरि यता त होइन नि। होइन म्याप।
र अहिले चाहिँ हामी पार्लियामेन्ट हाउस जाने भनेर आइरहेका छौँ क्यानबेरा। अब यहीँ हुन्छ, संसद भवनमै हुन्छ, के के हो।
के छ देश चलाउने, यहीँबाट अस्ट्रेलिया चल्ने हो,
जे जे हुन्छ सबै यहीँ हुन्छ होइन।
सो संसद भवन चाहिँ यही हो है, पार्लियामेन्ट हाउस।
यहीँबाट।
सो खै आज मिटिङ पनि भइरहेछ कि, आज विक डे हो है, त्यही भएर मेबी है प्राइम मिनिस्टर देख्न पाउँछ कि के हो के। तिमी पहिला नै आएको थिएन?
Of course, around here was quite boring for me because not really interesting things around for me.
पहिला आउने बेलामा चाहिँ हामी बसमा आएको थियो। बसमा चाहिँ अब आफ्नो पाराले हिँड्न पाइएन।
Uni trip होइन?
युनिको ट्रिपमा स्टुडेन्टहरू अब भोक लाग्यो भने नि अब त्यहाँ रोक भन्न नि मिलेन, त्यही भएर लास्ट टाइम आउँदा त भोकै लागेर हैरानै भएर गयो क्या। लास्ट टाइम हामी आउँदा चाहिँ एकदम प्याक थियो है, आज विक डे भएर खासै प्याक छैन। यतातिर यो चाहिँ के हो कि के हो, यतातिर कुन म्युजियम नि छ, हिस्ट्री म्युजियम हो कि हो। के अनिल के भयो यहाँ, किन जान मिल्ने के?
यहाँ चाहिँ यो कोभिडको कारणले गर्दा नयाँ रुल्स रहेछ होइन, आजको लागि चाहिँ मान्छेहरू फुल भयो अरे।
रेस्ट्रिक्सन
सो यतिले गर्दा लिमिट क्रस भयो अरे।
आजको लिमिट क्रस गरे आज।
मलाई हेर्न मन थियो यहाँभित्र कसरी चल्दो रहेछ देश, अनि यही कुराहरू म आफ्नो देशमा पनि म्यासेज छोड्न चाहन्थेँ।
ल अहिले चाहिँ हामी यो पार्कमा आइपुगेको छौँ होइन।
कस्तो राम्रो यो। त्यही त नि।
अब टक्क यहाँ बसेर यो पार्कको नाम चाहिँ के हो, लेनक्स गार्डन रे होइन। अनि यहाँ बसेर अब टक्क खाजा खाने। हामीले फ्राई राइस बनाएको छ, अनिलले फ्राई राइस बनाएको छ होइन। र हाम्रो यहाँ युगल जोडीको फोटो सेसन चलिरहेको छ होइन। यो चाहिँ हाम्रो भात होइन।
चम्चा यहाँ छ।
ल हाम्रो आशिषले भात खाँदैछ। ल सबभन्दा झोल आशिषलाई पर्यो भनेर यहाँ फेरि
भाउजू रिसाउँदै हुनुहुन्छ,
भात मिसाएर
उसकै बुढीले भनेर
उसकै बुढीलाई प्रब्लम।
आशिष त पुरा पिकनिकै पाराले हो क्या। रोशन दाइ कस्तो भएछ खाना है?
साह्रै मिठो भयो यार।
कस्तो छ बढी खाना?
एकदमै मिठो। फर्स्ट अफ अल सेफहरू नै कमालको हो है, अनि सेकेन्ड चाहिँ भोक लागेको पनि थियो, त्यही भएर एकदमै आत्मसन्तुष्टि प्रदान गर्ने टाइपको खाना भयो।
भोक लागेर नि होला। दिइरहेको छ। दाल भात पावर 24 our गरेपछि हामी अस्ट्रेलियाको कोइन छाप्ने ठाउँतिर लाग्यौँ।
किन बडा?
क्लियर छ। सो अहिले चाहिँ हामी रोयल अस्ट्रेलियन मिन्ट भन्ने ठाउँमा छौँ होइन। यहाँ चाहिँ पैसा छाप्छ भन्छ, त्यो भएर यसो हेर्न आएको कसरी पैसा छाप्दो रहेछ। अब कोरोनाले गरेर हल्का सेनिटाइजेसन चाहिँ गर्नु पर्यो। यहाँ त धेरै सिक्का हो।
जस्तो पढ्दैछु।
पहिला कोइन त गोलो गोलो चार पाटे जस्तो छ त है। The first Australian currency रे।
ए रसियन पनि यहाँ छ। ए त सुन माइनस
यस्ता यस्ता कुराहरू छ होइन, कोइनको पुरानो कोइनहरू।
यसरी डाडु डढेको त हामीले भन्नै बिर्स्यौँ।
सो यो चाहिँ हाम्रो पैसा छाप्ने ठाउँ अहिले, ए पैसा भन्नाले यो कोइन मात्रै है, कोइन छाप्ने ठाउँ स्टिल चलिरहेको छ, त्यहाँ तल मान्छेहरू पनि छ होइन। ए यहाँ चाहिँ यो ओलम्पिकको बेलामा नि यहाँ मेडल, गोल्ड मेडलहरू यहीँ बनाएको जस्तो छ। ओलम्पिकको मेडल पनि देखियो है। अब चाहिँ हामी कोइन एक्चुअल बनाउने ठाउँमा जान्छौँ।
त्यो के फाइदा अलरेडी छापेको पोइन्ट किन किन्ने?
अनि फर्स्ट टाइम यो बनेको कोइन चाहिँ फर्स्ट टाइम हामीले लिन मिल्दो रहेछ है।
ल बटन थिच अब।
यो
बटन थिचेर नि यहाँ हेर है।
खै
भइसक्यो भइसक्यो भइसक्यो। त्यहाँ कोइन लिएर आयो तिम्रो होइन, प्लेन कोइन लिएर आयो।
भर्खरै मैले चाहिँ भर्खरै ठाउँको ठाउँ एउटा कोइन प्रिन्ट गरेर हालिसकेँ है।
अब त्यहाँ
अब यता गयो
सबै सेम रहेछ, तर यो सोभेनियर कोइन हो।
युरेका अरे के सही तातो हुन्छ है, त्यो डेन्जर तातो हुन्छ।
अब त्यहाँबाट खसाल्छ होइन, ऊ आयो। हात
तातो कस्तो तातो।
अलराइट, अहिले चाहिँ हामी फेडरेसन हाइवेको बिचमा छौँ, यसो रेस्ट गरौँ भनेर। अब 2 घन्टा जति लाग्छ घर पुग्न।
हाम्रो ग्रुपमा पुष्पा नि
अलराइट, सो एकछिन त्यहाँ रेस्ट गरौँ भनेर बसेको, फेरि नाच्न लाग्यो साथीहरू। नेपालीहरूले चान्स पाएन गर्छ भने यसरी। र यसको साथसाथै हाम्रो स्नोई माउन्टेन्स ट्रिप पनि यहीँ समाप्त भएको छ। And I will catch you in my next video.
अब हामी नेक्स्ट ट्रिप पनि प्लान गर्छौँ चाँडै।
गाइज है,
ल भाउजू बाई।
Bye bye.
ल ल बाई बाई, पछि भेटौँ ल है त।
Bye bye.
ल
ल ब्रो।
बाई
ल
बाई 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 बाई।
ल धन्यवाद। ए बाई बाई सबैजना, बाई बाई।
कति चाँडो
बस्यो एकै रातैमा, बस्यो एकै रातैमा, फुलबारीमा फुलको बोटमा
त्यो एकै फुलबारी फुलकै बोटा बारीमा फुलको कति चाँडो माया बस्यो नारायणघाटैमा।
मेरो मखमली पछ्यौरी,
मखमली पछ्यौरी पछ्यौरी
मखमली